अध्यात्म र धर्म भन्ने बित्तिकै आफै कनेक्ट हुन्छु म, हैन? कतै काहीँ पूजा, कतै प्रवचन, कतै भगवानको कुरा, कतै मनका कुरा भन्ने बित्तिकै आफैलाई त्यसै आउनु मन लागिहाल्छ। र झन् हाम्रो यस्तो पवित्र स्थलमा यति राम्रो यज्ञ भइरहेछ, यति राम्रो काम भइरहेछ, नआउने त कुरा पनि भएन। र साथसाथै हाम्रो चलचित्रले पनि जुरायो र चलचित्रलाई पनि मैले यो पवित्र स्थलमा आफ्नो चलचित्रको नाम लिन पाउँदा मैले मेरो चलचित्रलाई पनि पवित्र बनाउन पाएँ। यो मेरो लागि सौभाग्यको कुरा हो। र मानव सेवा आश्रमले बारम्बार हरेक समय हरेक समय विभिन्न यज्ञहरूको, सरी, मानव सेवा फाउन्डेसन, कहिलेकाहीँ चिप्लिन्छ हेर्नु न, हाड नभएको जिब्रो त हो है। मानव सेवा फाउन्डेसनले धेरै यस्ता यज्ञहरू गर्नुभएको छ जसले धेरै भक्तजनहरूको मनलाई आनन्दित र आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परालाई उजागर गरेर अगाडि बढाइदिइराख्नु भएको छ। साँच्चीकै उहाँहरूलाई हामीले मनदेखि नै मान्नुपर्छ, मनदेखि नै सहयोग गर्नुपर्छ र साथमा भगवानको भक्तिमा हामी रमाउनुपर्छ। र मानव सेवा फाउन्डेसनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यत्रो भक्तजनहरू आफ्नो मनको व्यथा कहाँ आएर पोख्ने, आफ्नो सुख दुःख, आफ्नो पीडा कहाँ आएर पोख्ने, भगवानको भजनमा रमाउने, आफ्नो भएका पाप, गरेका पापहरू कहाँ आएर नष्ट गर्ने, यो एउटा प्लेटफर्म बनाइदिनु भएको छ। र साथसाथै धेरै दुखी गरिब होइन, धेरै मानिसहरूलाई पनि यो फाउन्डेसनले सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई अझै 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 धेरै यस्ता कार्यहरू गर्दै जाउँ, यो शुभकामना दिन चाहन्छु म मानव सेवा फाउन्डेसनलाई। र यति भन्दै धर्म, संस्कृति, परम्परालाई हामीले जोगाड्न गर्दै अगाडि बढ्नुपर्छ, किनभने धर्मले धेरै कुरा सिकाउँछ, संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, अनुशासनमा बस्न सिकाउँछ। त्यो कारणले गर्दाखेरि हाम्रा आफ्ना परिवार, आफ्नो नानी बाबुहरूलाई पनि हामीले अध्यात्ममा लगाउनुपर्छ है। किनभने अहिलेका बच्चा बच्चीहरू अलिकति लाग्दैनन् नि त, अध्यात्म भनेको के हो, कसो हो, केही थाहा हुँदैन। र त्यो थाहा नभएकै कारण विभिन्न चिजमा विभिन्न बाटोहरूमा भड्किरहेका हुन्छन्। त्यो कारणले गर्दाखेरि आफ्नो परिवारलाई पनि आज देखिरहेको छु, सानो सानो बाबु नानीहरू पनि आइराख्नु भएको छ, यहाँ कनेक्ट गरिराख्नु भएको छ। किनभने संस्कार भनेको हामीले घरबाट सिकाउने हो र संस्कार, संस्कृति, परम्परा भनेको अध्यात्मले सिकाउने हो र अध्यात्म भनेकै हाम्रो धर्म हो, सनातनी धर्म। यति भन्दै म अहिले चलचित्र टिम, हामी रियल रिङ्गेट टिम यहाँ आएका छौँ। र साँच्चीकै चलचित्र भनेको हामी बिच भएको घटना, दुःख र चलचित्रलाई चित्रण गर्ने चित्रलाई चलचित्र भनिन्छ, चरित्रलाई चित्रण गर्ने चिजलाई चलचित्र भनिन्छ। तपाईँहरूकै दुःख, तपाईँहरूकै सुख, तपाईँहरूकै हरेक चिज हामीले चित्रण गर्ने हो चलचित्र मार्फत। र यही चलचित्र रियल रिङ्गेट हामीले यहाँ टिम लिएर आएका छौँ चलचित्र रियल रिङ्गेट मार्फत। र अरू कुरा त यहाँ डिरेक्टर साहब हुनुहुन्छ हाम्रो, होइन, अर्को कलाकार हुनुहुन्छ हिरो, र सँगसँगै हामीसँग हुनुहुन्छ गायक दुवैजना रामचन्द्र काफ्ले र जुनु रिजाल दुवैजना हुनुहुन्छ। हामी सबैजनाले एकबद्ध भएर चलचित्रको बारेमा त बोलि नै हाल्छौँ, तर पनि तपाईँहरूको साथ, सपोर्ट, मायाको खाँचो छ। साउन 16 गतेदेखि अल नेपाल चलचित्र रियल रिङ्गेट रिलिज हुँदैछ र कति कुरा अहिले कविजीले पनि भन्नुहुन्छ यहाँ आएर चलचित्र मार्फत, र तपाईँहरूको साथ र मायाको खाँचो छ। यति नै भन्दै धेरै बोले जस्तो लाग्यो, उता गुरु महाराज रिसाउनुहुन्छ फेरि, म यहाँबाट बिदा हुन चाहन्छु। यति भन्दै हर हर महादेव, हर हर महादेव, जय श्री पशुपतिनाथको जय हो, भगवान श्री भोलेनाथको जय हो।